चैत 3 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक आन्दोलनपछि फरार रहेका दुर्गा प्रसाई बेला बेलामा फेसबुक लाइभमा आउँछन्, केही कुराहरू छोड्छन् अनि फेरि सम्पर्कविहीन हुन्छन्। त्यति गर्दासम्म प्रहरीले हालसम्म प्रसाईलाई समात्न सकेको छैन। प्रसाईले झापाको काँकरभित्ताको नाका हुँदै इन्डिया तरेको अनुमान गरे तापनि हालसम्म दुर्गा प्रसाई कहाँ छन्, के गर्दैछन् भन्ने बारेमा एउटा सानो शङ्का लाग्ने चिज पनि प्रहरीले पत्ता लगाउन सकेको छैन। चैत 15 गतेदेखि प्रसाईलाई प्रहरीले खोजी गरिराखे तापनि आज 28 गते बितिसक्न आँट्दा पनि प्रहरीले प्रसाई कहाँ छन् भन्ने बारेमा पत्ता लगाउन सकेको छैन।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले अगाडि केही क्लिप्स, त्यसै गरी टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई चैत 15 गतेदेखि फरार रहेका छन्। उनी कहाँ छन्, के गर्दैछन् भन्ने बारेमा एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। प्रहरीले पनि अनुसन्धान गरेर खोजि नै रहेको छ। उनको ड्राइभरलाई समातियो सुनसरीको इटरीमा। ड्राइभरलाई समातेर सोधखोज गरेर अनुसन्धान गर्दाखेरि मैले दुर्गा प्रसाईलाई उनकै अस्पताल झापामा रहेको, झापा बिर्तामोडमा रहेको बिएनसी हस्पिटलमा मैले छोडेको हो, त्यहाँबाट म फर्किँदै गर्दा यसरी समात्नु भयो भन्ने एउटा बयान पनि दिएको भन्ने कुराहरू पनि बाहिरिएको छ। दर्शक महानुभावहरू, अहिले नेपाल प्रहरी त विश्वकै नम्बर 1 पर्छ, किन हालसम्म मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई समात्न सकेको छैन? उनी झापाको काँकरभित्ताको बोर्डर हुँदै इन्डियातिर तरेको पनि भन्ने कुराहरू कतिपय सामाजिक सञ्जालमा लेखिएको छ, देखिएको छ, ती कुराहरू बाहिरिएको छ। तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ, सामाजिक सञ्जालमा तपाईँ एक्टिभ हुनुहुन्छ भने त तपाईँलाई त्यो कुरा पनि थाहा छ पक्कै पनि। तर प्रहरीले सम्म अनुसन्धान गर्दाखेरि जुन काँकरभित्ताको नाका भारततर्फ उनी कटिसकेको भन्ने कुराहरू पनि आएको भन्ने कुराहरू पनि समाचारमा लेखिएको देखिन्छ। तर मेडिकल व्यवसायीलाई दुर्गा प्रसाईलाई हालसम्म प्रहरीले समात्न सकेको छैन। कतै सरकारको त चलखेल होइन यो भनेर पनि चर्को आवाजहरू पनि जनताले उठाइराख्नु भएको छ। त्यस्ता कमेन्टहरू पनि लेखिरहनु भएको छ जनताले, दर्शकहरूले। कतै सरकारको खेल होइन, सरकारसँग त मिलेर दुर्गाले यो काम गरेको होइन त, कतै होइन भन्ने कुराहरू पनि, यस्ता कुराहरू पनि बाहिरिरहेको छ। तपाईँहरूको विचारमा के लाग्छ? मेडिकल व्यवसायी दुर्गा प्रसाईले आन्दोलनको कमान्डरै थिए उनी, राजाले उनलाई कमान्डर बनाइदिएका थिए आन्दोलनको। जुन चैत्र 15 गते काठमाडौँमा विशाल आन्दोलन थियो राजावादीहरूको, त्यो कुरा तपाईँलाई थाहा नै छ। मैले यसको बारेमा धेरै गीत गाइराख्नु पर्दैन, तपाईँलाई जानकारी गराइदिइराख्नु पर्दैन। उनी 15 गतेदेखि फरार रहेका चैत 17 गते फेरि एउटा भिडियो मन्दिरमा एउटा कुटीमा बसेर भिडियो सार्वजनिक गरे। म कहीँ पनि भागेको छुइनँ, नेपालमै छु। प्रधानमन्त्री केपी ओलीले जहाँ भेट्छ त्यहीँ ठोकिदिनु प्रहरीलाई भन्ने कुराहरू चाहिँ गोली ठोकिदिनु भनेपछि मलाई डर लाग्यो, म देशमा केही गर्छु भनेर आएको भन्ने खालको एउटा भिडियो सार्वजनिक गरेका थिए। फेरि लगातारै हिजो बुधबार दुर्गा प्रसाईले करिब 8 मिनटको भिडियो सार्वजनिक गरेका छन्। म कहीँ पनि भागेको छुइनँ। यदि सरकारले ग्यारेन्टी दिन्छ भने मलाई वकिलको रूपमा चाहिँ उपस्थित हुन दिन्छ भने म 24 घन्टाभित्रमा अदालतमा उपस्थित हुनको लागि तयार छु भन्ने कुराहरू उनले सही भिडियोमा ती शब्दहरू प्रयोग गरेका थिए। दर्शक महानुभाव, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। के लाग्छ तपाईँलाई, दुर्गा प्रसाई सही व्यक्ति हुन् या उनी गलत हुन्, त्यो पनि लेख्न भने जस्तो जस्तै मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, नभुल्नुहोला लेख्नको लागि। आजको बसीबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।